विजयसँगै खाने भनेको ऊ चाहिँ त्यही हो, उसले खाइसक्यो होइन, म एक्लै छु। अब
कस्तो त्यही हो भने खाना नउठ भने खाना खायो उठेर खायो भने के
त्यही हो, अलिक नमिल्ने खालको छ विजय चाहिँ।
भन्नु पऱ्यो नि त, यसरी खाने भनेर पहिला भनेको थियो र।
मेरो स्टाइल काटेको
यहाँ उयो गर्दैन बरु यो।
आउँदैन मलाई, आफै गर आफै गर।
अनि खाना एउटा बसाल्नु कस्तो आज तिमी बनाऊ म बनाऊ भन्दा अब देखेन यहाँ नुहाएर आएको सबै
म यहाँ खाइरहेको छु, कस्तो मान्छे हो म।
कुपोषण लागेको मान्छे हो म।
पोषण लाग्यो।
के अन्त बुढीले खाना बनाएर दिँदैन?
ए
थुक्न।
Hello everyone, welcome back to my new day new vlog. सबैजनालाई स्वागत छ मेरो न्यू भ्लगमा हैन। अनि आज पनि मैले न्यू भिडियो लिएर आइसकेँ। सो आज चाहिँ मैले के भिडियो लिएर आएको छु भने हैन, त्यस्तो केही विशेषता छैन, त्यही पनि डेली भ्लग हो भनेर ल्याएको हैन। अनि आज चाहिँ उठेर यसो भिडियोहरू एडिटिङ सेडिटिङ सकेँ होइन। त्यसपछि अब चाहिँ तरकारी पकाउन लाग्छु, खाना बनाउन लाग्छु होइन। आज चाहिँ मासु लिएर आएको होइन। हिजो विजयले हिजो खाने भन्दै थियो, हिजो चाहिँ ल्याएन, अनि आज लिएर आएको। अनि आज चाहिँ मासु खान लाग्छौँ अब आज म र विजय। सो म चाहिँ अब खाना बनाउँछु, तरकारी बनाउँछु, त्यसपछि ब्याक हुन्छ नि त। म चाहिँ भर्खर फेस वास गरेँ होइन, अनि फेस नै यस्तो छ। सो गाइज, यहाँ मेरो चाहिँ खानाहरू सब उ भइसक्यो होइन, रेडी भयो। अब चाहिँ म खाना खान लागेको छु। विजयसँगै खाने भनेको ऊ चाहिँ त्यही हो, उसले खाइसक्यो होइन, म एक्लै छु। अब
कस्तो त्यही हो भने खाना नउठ भने खाना खायो उठेर खायो भने के हो
त्यही हो, अलिक नमिल्ने खालको छ विजय चाहिँ।
भन्नु पऱ्यो नि त, यसरी खाने भनेर पहिला भनेको थियो र।
अनि खाना खाम भन्नु पर्दैन, उठेर के पस्केर एक्लै खाएको।
उठेर मुख धोएर अनि खाना खानलाई उठाएर नि के बसेको मुखै नभएर खाना खाँदा कसलाई सोधेर बसिरहनु त के गरी खानुहुन्छ भनेर।
यहाँ चाहिँ सो गाइज, म चाहिँ अब खाना खान्छु है। सो म खाना खान्छु है त।
लेग पिस खाने भयो यहाँ
खाऊ।
नि।
मैले चाहिँ विजयसँगै खान्छु भनेको थिएँ खाना, तर ऊ चाहिँ उठेर खाना खाइहाल्यो, त्यही भएर म एक्लै खाँदैछु। सो गाइस, मैले खाना खाइसकेँ होइन। विजय चाहिँ बाहिर के गर्दैछ हेर्नुहोस्। म चाहिँ अब खाजा बनाउँदैछु होइन, खाजा खान लागेको। आज चाहिँ दिनभरि लुगा धुँदाखेरि होइन, लुगा धोएर भाँडा मोलेर आएर होइन, अनि म चाहिँ यहाँ चाउचाउ बोइल गर्दैछु है। यो चाहिँ क्विक चाउचाउ हो, वाइवाईको क्विक स्पाइसी नुडल्स बोइल गर्दैछु। यो चाहिँ अब मेरो फेभरेट जस्तो भइसक्यो क्या, यस्तो खान मनपर्छ होइन यो चाहिँ। सो मैले यही खान आँटेको।
छ, येल्लोलाई मैले थोरै पछाडिपट्टिको येल्लो जुन रहेको छ यसलाई म थोरै सानो गराइदिन्छु।
म चाहिँ चिसो खान लागेको। के भयो भयो, मलाई त यस्तै खान्छु र पो यत्रो पेट लाग्छ है मलाई।
यहाँनिर हेर्न सक्नुहुन्छ। र आफ्नो तरिकाबाट तपाईँले कहाँनिर एडजस्ट गर्ने हो त्यसलाई तपाईँले एडजस्ट गर्न पनि सक्नुहुन्छ। यहाँबाट तानेर यसलाई यहाँनिर मैले एडजस्ट गरेँ। प्रोफेसनललाई पनि म थोरै तल लिएर आउँछु। यहाँ हेर्न सक्नुहुन्छ सेट भइसकेको छ। यतापट्टि इन्टु।
त्यो चाहिँ कस्तो मिठो हुन्छ क्या। यो भएपछि त म त करेन्ट नै चाहिँदैन मलाई त। म चाहिँ होइन यो चाउचाउ खाने बेलामा अन्डा हालेर खान्छु भन्छु, तर बनाउने जहिले बिर्सिन्छ अन्डा बनाउनु। भिजा भिजा। सो यता फर्काइदिउँ त। यो चाहिँ मजाले मिक्स गर्नुपर्छ सबैतिर, मजाले मसला लागेपछि मिठो हुन्छ। मेरो चाहिँ अलरेडी यहाँ मुखमा पानी आइसक्यो। सो गाइज म चाहिँ खाएँ है त। बनाएर पछि बनाउँछु। अहिले निस्केको वाइवाईको क्विक चाउचाउ चाहिँ कसलाई मनपर्छ भन्ने, मलाई चाहिँ करेन्ट भन्दा नि मनपर्छ यो चाहिँ आजभोलि। फाइनल्ली मेरो चाउचाउ फिनिस। सो अब चाहिँ म फेरि भिडियो एडिट गर्न लाग्छु होइन। गाइज विजयले चाहिँ कपाल काटेर आएछ, हेर्नु त कपालको ऊ हेयर स्टाइल कस्तो छ विजयको।
यो चाहिँ विजयको हेयर स्टाइल।
यसले के गर्छ यो कसरी लाउने यो?
त्यो
यस्तै हो।
खै यता हेर त भयो, अब तातिन्छ।
भयो, अब तातिन्छ। यसलाई कसरी गर्ने? यस्तो माथि लाने पोल्दैन नि हामीलाई।
अब उसमा भए पो बोल्नु
यसरी गर्ने, यसरी कि
होला नि, मैले गरेको छैन कहिले। यहाँ कपाल काटिरहेको रहेछ, स्टाइल पार्दैछ, के के पो गरे हो कुन्नी। यो हेयर ड्रायरको कहाँ पुर्यायो,
के हो हेयर ड्रायर भने?
कपाल सुकाउने।
मलाई पनि कहाँ पुऱ्यायो भन्छ।
खै यता हेर त, हेयर स्टाइल कालेको
यहाँ उयो गर्दैन बरु यो
आउँदैन मलाई त, आफै गर आफै गर।
यस्तो।
हड्डी
खै त यो त माथितिर जाँदैन। यसैले हुन्छ बरु मेरो। कसरी हो? देब्रे हातले चलाउनै आउँदैन हौ।
खै
ठाडो गरम मलाई। तैँले मेरो कता कता डढाइदिएला नि त्यो मोबाइल उयो क्यामेरा समातेर। ऐना समाउँछ देखेको थिएँ मैले। नहल्ला न, कता देखाएको?
को नि त
फेरि उता उता लान्छ। होइन नि, कति सफा रहेछ अनि कहाँबाट देखिन्छ? उयो त्यो बाल्दा यो देख्दै देखेन। मेरो यहाँनिर चैया हो कि यो सेतो के रहेछ यो? ठाडो भएको छ र
यो चाहिँ विजयको नयाँ हेयर स्टाइल है। अब यो काटिसकेपछि त यसरी छुन पनि पो दिँदैन हैन?
किन दिने त मान्छे कपाल लामो भए पो अलि सुहाउनु है।
ठिकै छ नि, कति लामो चाहियो र। पहिला एकचोटिको जस्तो तिम्रो कपाल कहिले मजाले भएन।
मैले अहिले कपालमा त केही त गरेन।
खै यताबाट हेरौँ कस्तो देखिन्छ। खै सिधा हेर यता साइडमा, अब यता।
ओए खाना बसाल न यार।
आज तिमी बनाउ न।
अनि खाना एउटा बसाल्नु नि कस्तो आज तिमी बनाऊ म बनाऊ भनेर अब देखेन यहाँ नुहाएर आएको मान्छे नुहाएर आएर यहाँ काम सिधै छैन।
होइन आज चाहिँ हामी चाहिँ खाना नखाने, नानी पनि छैन, दुईटा थियो। यो त होइन होइन, यो त नानी पनि छैन, त्यही भएर आज चाहिँ हामी खाना नखाने।
यो हो कि
विजयले चाउचाउ, मैले बिस्कुट खाएर सुत्ने आज। उकुले लायो क्यारे,
अनि चाबी चाहिँ
को हो नि त? म यहाँ खाइरहेको छु, कस्तो मान्छे हो।
म लिन जाउँ कि तिमी लिएर आउँछौ?
तिमी लिन जाऊ, तर नि जिस्काउनु पाउँछ, जाऊ।
यसरी जाउँ,
कसरी
यसरी जानु पर्ला। पनि चार्जर ल्याउ त,
के भन्ने रे?
भने चार्जर
चार्जर त चाहिने मेरो। यो पुकुले कहाँ पुर्यायो भने आइपो हालेको
बुढीको चित्त दुखेर पित्ता फुट्ला भनेर नि।
त्यस्तो
अनि नत्र कहाँ आउने मान्छेहरूको
त्यही बास बस्ने विचार थियो र।
यसलाई मलाई खानु खुवाएन आज भनेपछि त्यो पनि बाङ्गिएपछि छ।
विजय चाहिँ चाउचाउ खाँदैछ, कस्तो भएछ? आफैले बनाएको विजय, बसेर त खाऊ न।
कुपोषण लागेको मान्छे हो म।
कुपोषण लागेको
के अन्त बुढीले खाना बनाएर दिँदैन।
पिरो ए तातो
फुक्न के गरेर खाएको?
सुपर हालेको
सबै हालेको नुन मात्र कम हालेको।
त्यही भएर रहेछ।
खाने हो र
खाऊँ न त।
लास्टमा खाउनु त ल।
म चाहिँ यहाँ प्रकाश भुजेल र लमिनको इन्टरभ्यू आएको रहेछ, हेर्दैछु है।
हड्डी हड्डी हड्डी।
नगर्नु।
यस्तो हेर्नु हुँदैन कि म यहाँ भिडियो बनाउनु पर्यो।
कस्तो रहेछ, मलाई हेर्न मन लागिरहेछ।
ल होइन नि, कसको घरमा झगडा हुँदैन र? यस्तो यस्तो मान्छेहरूको त झगडा हुँदो रहेछ, तिमी हामी त को हो र?
यो मान्छेको टिकटक बनाउने चाहिँ जहिले राति हुन्छ भने मनी आएपछि।
बनाउने राति त मेरो मोबाइल चार्जमा राख्दै भनेको कस्तो छ भने सुन्दैन कि बुझ्दैन कि हेप्या कि के हो?
बुझिनँ मैले।
बुझिनँ।
रातभर गर्दा हुन्छ त, अनि 3% छ त, 3वटा छ त, अनि
के हो तिनवटा भने?
धर्छ। राति राति टिकटकको भोट चढ्छ।
किन अग्लो भयो यो?
यो अग्लो बनाउन त म चाहिँ क्यामेराम्यान।
त्यति हो गीत। लिप बाम लाउनु पऱ्यो क्या।
लिप्स तल्काउनु परेछ।
तिमी त रहेछौ परिभन्दा राम्री, तिमी त रहेछौ परिभन्दा राम्री, तिमी त रहेछौ परिभन्दा राम्री, ओइ मैचाङ तिमी त रहेछौ परिभन्दा राम्री, ओइ मैचाङ तिमी त रहेछौ परिभन्दा राम्री। अझै भयो नि डिस्कार्ड।
ओए माइचाङ तिमी त रहेछौ परीभन्दा राम्री।
गाइज, आजको मेरो भ्लग चाहिँ अब म यहीँ इन्ड गर्न चाहेँ। सबैजनालाई बाई बाई, टेक केयर। अर्को भ्लगमा फेरि भेटौँला।
Yeah.